ती हिन्दूमाथि प्रश्न गर्न पाउँदैन भन्नुभयो तपाईँले।
यो फिर्ता लिनुहोस्, यो फिर्ता लिनुहोस्,
ठिक छ तपाईँले बोलिसक्नुभयो नि, अब सुन्नुहोस् न, लगातार बोलिराख्नु भयो।
माफी माग्नुहोस् न, माफी माग्नुहोस्।
माफी माग्नुहोस्। त्यही तपाईँ आतङ्ककारी हो,
होइन, तपाईँ हिन्दूमाथि प्रश्न गर्न पाउने नपाउने?
तपाईँ सुन्ने कि नसुन्ने?
नसुन्ने।
तपाईँ माफी माग्ने कि नमाग्ने?
तपाईँको प्रश्न सुन्दैन, तपाईँको
हामी सुन्दैनौँ। ल
तपाईँ
सुन्दैन हामी।
माफी माग्नुहोस् न, आतङ्ककारी
सुन्नु न, के माफी
सुन्नु न, सुन्दैन, सुन्दैन हामी।
भन्नुहुन्छ
तपाईँले भनेको यस्ता मैले
सबै
सुन्नु न,
तपाईँ शब्दमाथि ध्यान दिनु न, शब्दमाथि ध्यान,
पत्रकारले बुझाइमा समस्या
पत्रकारले प्रश्न गर्न पाउने हो।
रेकर्ड भएको छ, रेकर्ड भएको छ।
शब्दमाथि, शब्द रेकर्ड हेर्नुहोस्, शब्दमाथि ध्यान, यस्ता सब प्रश्न खडा गर्ने,
यस्ता प्रश्न गर्ने भन्नुभएको छ, यस्ता प्रश्न गर्ने भन्नुभएको छ।
सुन्नु न, यस्ता प्रश्न खडा गर्ने, यस्ता प्रश्न खडा गर्ने
यस्ता प्रश्न गर्ने आतङ्ककारी भन्नुभयो।
होइन, यहाँ सुन्नु न सर, आतङ्ककारी बन्दुकले हाल्यो, तपाईँले उत्तरबाट हाल्दै हुनुहुन्छ क्या? हिन्दूहरूमाथि प्रश्न गर्न नपाउने हो, तपाईँमाथि प्रश्न गर्न नपाउने हो।
होइन, बिल्कुल प्रश्न गर्न पाउने, प्रश्न गर्न पाउने, तर
तपाईँ त आतङ्ककारी भन्दा ठुलो भयो, बोल्नै नदिने, प्रश्न गर्नै नपाउने।
मैले होइन, प्रश्न गर्न पाउने,
तपाईँ त महाआतङ्ककारी भयो नि त सर।
होइन, भर्खरै भर्खरै आज पाकिस्तानले एउटा अभिव्यक्ति जारी गरेको छ, यदि जलसन्धि रोक्यौ भने हिन्दुस्तानमा छिरेर तिमीहरूको सास रोक्छौँ भन्ने उनीहरूले चेतावनी दिइराखेको छ। तपाईँको अभिव्यक्ति पनि त्यो इस्लामिक अभिव्यक्तिलाई बढावा दिने खालको भयो क्या।
बढावा दिने
यहाँ हिन्दूलाई प्रहार गर्छौ भने देश संसारभरिका इस्लामिकहरूमाथि तपाईँले आरोप लगाउँदै हुनुहुन्छ, सबैलाई त्यो दोषी करार गर्दै हुनुहुन्छ, त्यो पनि त राम्रो भएन होला नि सर। उनीहरू र तपाईँमा के फरक त?
होइन, मैले घटना भने इराकमा होइन, त्यही त भन्दैछु, दुनियाँमा
त्यही त सबै होइनन् होला नि त सर। सबैमाथि तपाईँले त अहिले विभिन्न धर्महरू यहाँ माथि अहिले हेर्ने हो भने त हिन्दूभन्दा बाहेकका सबैमाथि तपाईँहरू गाली गर्दै हुनुहुन्छ। यसले त विभिन्न धर्महरू बीचमा नेपालमा पनि तपाईँले कलह उत्पन्न गराउन खोजेको त स्पष्ट देखियो नि।
लगातार प्रहार गर्नुभएको छ तपाईँले।
तपाईँहरूको चाहना चाहिँ पाकिस्तानको द्वन्द्व नेपालमा पनि भित्रियोस् भन्ने हो कि के हो?
द्वन्द्व भड्काउनु लागेको हो नि सर।
यसको बुद्ध भूमिमा बसेर तपाईँहरू द्वन्द्व भड्काउने चेतावनी दिँदै हुनुहुन्छ क्या।
नेपालमा पनि त मुस्लिमहरू छ।
अनि अर्को कुरा चाहिँ जति पनि त्यहाँ मरेका छन् पर्यटकहरूलाई जोगाउँदा स्वयं मुस्लिम युवाहरू पनि त्यहाँ मरेका छन्, त्यो कुरा कतिको ख्याल गर्नु भएको छ?
मुस्लिम युवाहरू नै मरेका छन्। आज मुस्लिम आतंककारीहरूको विरोध मुस्लिमहरूले नै गर्दैछ।
तपाईँहरू धर्मको नाममा यस्तो किन आतङ्क मचाउँदै हुनुहुन्छ भन्ने प्रश्न हो क्या हाम्रो सिधै सिधा।
यो धमिलो पानीमा माछा मार्ने प्रवृत्ति अनि एउटा धर्मको नाममा राजनीति गर्ने प्रवृत्ति।
यो अब खिच्नलाई नै आतङ्कवादी भनेपछि किन खिच्नु बन्द गर्नु?
हो, बन्द गरिदिने हो। आतङ्ककारी
तपाईँहरूको
तपाईँले आतङ्कवादी किन भन्नुभयो भन्नुहोस् त हामीलाई?
तपाईँ
तपाईँले बन्द गर,
अन्यथा नलिनुहोस्, अन्यथा नलिनुहोस्, प्लिज, अन्यथा नलिनुहोस्,
बन्द गर, बन्द। ए आफ्नो जहाँ अस्तित्व रहँदैन त्यहाँ किन खिच्छौ क्यामेरा?
अन्यथा नलिनुहोस्, अन्यथा नलिनुहोस्,
बन्द गर न।
यो कुरै भनेको छैन त, तपाईँले शब्द फिर्ता लिनुभयो कि?
ल गइसक्यो, यो
अन्यथा नलिनुहोस्, अन्यथा नलिनुहोस्।
ए साथी हो, बन्द गर न यार।
हामीले बन्द गऱ्यौँ।
आतङ्कवादी हो हामी आतङ्कवादी हो।
मैले भनेको कुरालाई अन्यथा नलिनुहोस्, प्लिज प्लिज,
पुरै उल्टो लिन्छ त।
तपाईँहरू उल्टो नलिनुहोस्। मैले के भनेको, मैले भनेको यस्ता प्रश्न खडा गर्ने दुनियाँमा तपाईँहरूले भन्ने भएन नि।
आतंककारीलाई समर्थन गर्ने प्रश्न भन्नुभयो सर तपाईँले।
सुन्नुहोस् न, प्रश्न
आतंककारीलाई समर्थन गर्ने प्रश्न भन्नुभयो।
सुन्नु न, ए बाबा, एउटा शब्दमाथि तपाईँ नजानुहोस् न, मेरो भावना बुझ्नुहोस् न, मेरो भावना बुझ्नुहोस् न।
जनताको प्रतिनिधित्व गर्दै प्रश्न गर्न त पाइयो होला नि सर। अनि तपाईँको भावनालाई बुझेरै भनेको, तपाईँको भावना इस्लामिक जो आतंककारी छन्, पानी जलसन्धि रोक्यो भने इन्डियनको सास रोक्छौँ भन्ने त्यो आन्दोलनकारी अथवा त्यो आतंककारी तपाईँको बोली उस्तै भयो कि सर?
ए बाबा, होइन, ठिक छ, तपाईँले लाग्न सक्छ, तपाईँको म सम्मान गर्छु, सुन्नुहोस्, ठिक छ, सुन्नुहोस् न।
होइन, शब्द चिप्ने भनिदिनु भइहाल्यो नि त। होइन, बोल्दा बोल्दै त्यो शब्द राम्रो बोल्नु
ए बाबा, किन एउटा शब्दमाथि किन हामी
ठिक छ।
शब्द एउटा शब्दले बिग्रिने सर, शब्द बिग्रिने भनेको एउटा शब्दले हो।
हाम्रो उद्देश्य
हाम्रो प्रश्न भनेको देश पाकिस्तानसँग त हाम्रो दुश्मन छैन नि त, संस्थाको रूपमा सर छैन नि त। तर तपाईँले पाकिस्तानलाई गाली गरिराख्नु भएको छ होइन?
होइन, एकदम
तपाईँ भारतको गुलामी गर्दै हुनुहुन्छ हेर्नुहोस् बोर्डिङमा उभिएर।
छिटो गर्नु न।
तपाईँहरू सुन्दैन, अनि सुन्ने।
तपाईँको प्रश्न किन सुन्ने? हामीले आतङ्ककारी तपाईँको प्रश्न सुन्ने, हामी त मुस्लिमको
ए बाबा,
भनेकै छैन हौ, कति डलर
भयो।
भनेको छैन।
ल्याङ ल्याङ गर्नुहुन्छ।
गल्ती भयो त भन्नुहोस्।
तपाईँको बुझाइ अलिक त्यो गर्नु
होइन, हामीसँग रेकर्डेड छ, पत्रकारले तपाईँको शब्द शब्दलाई ध्यान दिएको हुन्छ क्या।
माइन्ड सेट नगर्नुहोस् न प्लिज।
प्रश्नहरूले गर्दा हाम्रो आत्मीय सङ्कट भएको छ, सब सङ्कट यो भनेको हो तपाईँको।
पत्रकार साहब सुन्नुहोस् न, तपाईँहरूलाई सुन्नुहोस्, नारद मुनि नारद स्वरूपको भगवान भन्दाखेरि तपाईँहरूको ध्यान कहाँ गएको थियो? तपाईँलाई भगवान भन्दाखेरि तपाईँहरूको ध्यान कता जाने होइन?
होइन, हामी भगवान पनि होइन सर, हामी मान्छे हो। हामी भगवान पनि होइन, हामी मान्छे हो। तर हामी आतङ्ककारी पनि होइन है सर।
तपाईँहरू आफै आफैलाई आतङ्ककारी भनेपछि बुझ्नुहुन्छ भने त्यसमा आफ्नो दोष हो र?
सर होइन होइन, हामी भगवान पनि होइन, हामी आतङ्ककारी पनि होइन, हामी मान्छे हो।
तपाईँ नेपाली दाजुभाइ तपाईँहरूलाई आतङ्कवादी भनेको र भनेको होइन नि।
त्यस्तै प्रश्न गर्ने भन्नु
सुन्नुहोस्
आतङ्ककारी जस्ता भनेपछि त हामी आतङ्ककारी भयो नि त।
सुन्नुहोस् न, अब भगवान भन्दाखेरि तपाईँ खुसी हुनुहुन्छ,
हामी भगवान पनि होइनौँ, खुसी भएको छैनौँ, हामी आतङ्ककारी पनि होइनौँ, हामी भगवान पनि होइनौँ, हामी आतङ्ककारी पनि होइनौँ।
नारद मुनि भगवान भनेको सुन्नुहोस्। अब यो कुरो हेर्नुहोस्, विषयमा हामी केन्द्रित हौँ होइन।
ल सक्यो सक्यो, कार्यक्रम सक्यो,
विषय यो हो कि यो घटना मात्र भारतको होइन, यो तपाईँलाई मेरो घेर्ने आशय होइन है, अन्यथा नलिनुहोस्, पटक पटक म भन्दैछु।
सक्यो, क्यामेरा अफ है।
माइन्ड सेट गरेर आउनु भएको छ भने
अझै तपाईँ त्यही भन्दै हुनुहुन्छ क्या।
अति तपाईँ तपाईँलाई अतिवादी छ क्या सर, अतिवादी।
तपाईँको त्यो दिमागमै के छ भने हामी चाहिँ तपाईँको विरोधी हो, हामी यो कार्यक्रमको विरोध गरिरहेछौँ।
ए बाबा
हिन्दूवादी हो के
अझै पनि तपाईँ के भन्दै हुनुहुन्छ, माइन्ड सेट गरेर आएको भन्दै हुनुहुन्छ क्या।
होइन, माइन्ड
त्यस्तो भनेकै छैन।
अन्यथा नलिनुहोस् प्लिज।
साथीहरू, म हामीले साथीहरू म।